नमस्कार, यिनी हुन् झापा सुरुङ्गामा बस्ने मुस्लिम समुदायका समीर आलम। समीरले लेखेको फेसबुक स्ट्याटस सुरुमा हेरौँ न त। समीर लेख्छन्, जात र धर्मको नाममा कुनै किसिमको आपसी विभेद र द्वन्द्व हुनुहुन्न। म एक मुस्लिमको छोरा हुँ। हामीलाई हाम्रो धर्मले गाई गोरु खान अनुमति दिएको छ, तर म 80% भन्दा धेरै जनसङ्ख्या हिन्दू बाहुल्यता भएको देशको नागरिक हो। मेरो देशको राष्ट्रिय जनावर गाई हो र गाईको रक्षा गर्नु मेरो पनि दायित्व हो। नागरिकको पहिलो कर्तव्य भनेको देशको संविधानको पालना गर्नु हो। यदि कसैले मैले गाई गोरु काटेर खान पाउनुपर्छ भनेर कसैले भन्छ भने उसलाई संविधान उल्लङ्घन गरेको र धार्मिक सहिष्णुता खलबलाएको मानिन्छ। जय देश, जय नेपाल। पक्कै पनि नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषतायुक्त सङ्घीय लोकतान्त्रिक मुलुक हो। विश्वमा नेपाल यस्तो मुलुक हो जसले विविधता बीचको एकतालाई शब्दमा मात्रै नभएर विचार र कर्ममा समेत आत्मसात गर्दै अगाडि बढिरहेको छ। केही दिन यता सांस्कृतिक नगरी धरानमा भइरहेको गतिविधि र त्यसले हाम्रो सद्भाव एवं एकतामा एउटा नकारात्मक असर पार्ने देखिन्छ। यस्तै कुराको विवाद र विभेद हुँदै गयो भने यसले नेपाललाई नै भारतको मणिपुर जस्तै बनाउँदै लानेछ। हरेक समस्या, विमति र चुनौतीहरू संवाद, सहमति र सहकार्यको बलमा नै समाधान गर्न सकिन्छ। यसमा सबै एकजुट हुनुपर्छ। यदि कसैले नेपालको प्रचलित कानुनको अधीनमा रहेर आफ्नो परम्परालाई लिएर हिँड्छ भने त्यो नितान्त व्यक्तिगत कुरा हो, तर कसैलाई देखाउनलाई, सामाजिक सञ्जालमा पोस्टाउनलाई अनि हेर हामीले गर्यौँ भन्ने तरिकाले अरूको आस्थामा चुनौती दिनु त्यो परस्पर गलत अनि अपरिपक्वता हो। सामाजिक सञ्जाल भनेको यस्तो खतरनाक चिज हो जसले एकैछिनमा केही कुराको विनाश गरिदिन सक्छ अनि एकैछिनमा केही कुराको सुरुवात गर्न सक्छ। त्यसैले सामाजिक सञ्जालको कसरी र कुन तरिकाले प्रयोग गर्नुपर्छ त्यो हरेक व्यक्तिले मनन गर्ने कुरा हो। गाई गोरुको हत्या गरेको मात्रै होइन, कुनै पनि पशु पन्छी र जनावरको हत्या गरेर सामाजिक सञ्जालमा पोस्ट्याउनु सबैभन्दा ठुलो अज्ञानताको प्रतीक हो। नेपालको संविधान सबैले मान्नुपर्छ र त्यसको संरक्षण गर्ने जिम्मा हरेक जनप्रतिनिधिको रहन्छ। त्यसैले यो विषयलाई भड्काउन, धार्मिक द्वन्द्वतर्फ लान प्रोत्साहन गर्नुभन्दा बसेरै सबैको सहमतिमा यसको निकास खोज्नु बुद्धिमानी हो कि कसो मेयर साहब? हत्या, हिंसा र द्वन्द्वलाई प्रोत्साहन होइन, आपसी सद्भाव र मेलमिलापलाई प्रोत्साहन गर्न सबैले भगवान पशुपतिनाथले सद्बुद्धि दिउन्। हाम्रो देशमा प्रश्नहरू धेरै उठ्छन्। अब प्रयास गरौँ अर्को प्रश्नको उत्तर खोज्ने। पशुपतिनाथमा भारतीय पुजारी नै किन? ब्राह्मण दुई प्रकारका हुन्छन्, पहिलो शुक्ल यजुर्वेदी अनि दोस्रो कृष्ण यजुर्वेदी। शुक्ल यजुर्वेदी ब्राह्मण भनेको तपाई हामी हौँ, तर कृष्ण यजुर्वेदी ब्राह्मण भनेको दक्षिण भारतको कर्नाटक, महाराष्ट्र, आन्ध्र प्रदेश लगायतका एक दुई स्थानमा मात्रै पाइन्छन्। नेपाल देश भनेको मन्त्र एवं तन्त्र साधनाद्वारा बाँधिएको दिव्य भूमि हो। यहाँ गरिबी छ तर पनि मानिसले आफ्नो संस्कार त्यागेको छैन। फलस्वरूप त्यत्रा शक्तिशाली पश्चिमी राष्ट्रहरूले समेत नेपाललाई इतिहासको कुनै कालखण्डमा हराउन सकेका छैन। त्यसैले त हामीले निकम्मा नेतृत्व पाउँदा समेत यो देश भगवान भरोसा नै चलिरहेको छ। श्री पशुपतिनाथलाई नेपालको इष्टदेव मानिन्छ। इष्टदेव अर्थात् नेपालको कुलदेवता हुन् पशुपतिनाथ। पशुपतिनाथमा पुजारी हुनको लागि कृष्ण यजुर्वेदी नै ब्राह्मण चाहिन्छ। कृष्ण यजुर्वेदी ब्राह्मणको विशेषता के हुन्छ भने यदि उनीहरूको घर परिवारमा कसैको मृत्यु नै भइहाल्यो भने पनि हातमुख धोएर आए पछाडि सकियो, जुठो बारेर बस्नु पर्दैन, जसको कारण पूजाआजामा कहिले अवरोध सृजना हुन सक्दैन। शिव भनेको तन्त्र साधनाका प्रणेता हुन्। तन्त्रशास्त्र के हो पहिले यसलाई बुझौँ। तन्त्र साधना तीन भागमा विभाजन गरिएको छ, अगम तन्त्र, यामल तन्त्र र मुख्य तन्त्र। वैदिक ज्ञानको साथसाथै अगम तन्त्रको ज्ञाता नभई पशुपतिको पुजारी बन्न पाइँदैन। एक होइन, पशुपतिको पुजारी बन्नको लागि कैयौँ चरणहरू पार गर्नुपर्छ। धेरै विधि विधानहरूमा निपुण पनि हुनुपर्छ। यहाँसम्म कि कति बिहे गर्न पाउने, कति सन्तान जन्म नपाउने त्यो समेत उल्लेखित छ। शास्त्र जान्दैमा मात्र पुजारीको लागि योग्य बन्न सकिँदैन। तन्त्र साधनाभित्र कैयौँ विद्याहरू छन्। सम्मोहन, त्राटक, त्रिकाल, इन्द्रजाल, पराअम्परा र प्राण विद्या, यो सबैमा निपुण हुन्छन् पशुपतिका पुजारी।
तन्त्र साधनाको प्रथम उपदेशक शिव हुन्। आज मस्टो परम्पराको विषयको खुब चर्चा भइरहेको छ। मस्टोमा धामीहरू पनि तन्त्र साधनामा निपुण हुनुपर्दछ। उनीहरूमा जन्मजात आफै धामी कुल उत्रिन्छ। एक धामीले समेत कुल अनेकौं नियम मानेर बस्नुपर्ने हुन्छ। हामीले त सुन्दै आएका मन्त्रहरू नै आफ्नै प्रकारका छन्। मन्त्रहरू तीन प्रकारका हुन्छन्: वैदिक मन्त्र, तान्त्रिक मन्त्र र साबर मन्त्र। कृष्ण यजुर्वेदी तीनवटै मन्त्रमा निपुण हुन्छन्। तन्त्र साधकहरूले देवी काली, अष्टभैरवी, नौदुर्गा, 10 महाविद्या अनि 64 योगिनी आदिको साधना गर्छन्। त्यसै गरी बटुक भैरव, काल भैरव, नाग महाराज आदिको पनि तन्त्र साधकले पूजा गर्ने गर्छन्। यिनीहरूलाई छोडेर यदि तन्त्र साधकले यक्षिणी, पिशाचिनी, अप्सरा, वीर साधना, गन्धर्व साधना, किन्नर साधना, नायक नायिका साधना, डाकिनी, शङ्खिनी, सिद्ध, दैत्य, दानव, राक्षस, भूत, बेताल आदिलाई पूजियो भने त्यो व्यक्ति आफै स्वयं पतन हुने गर्छ। पशुपतिको पुजारी बन्नको लागि धेरै नियमहरू छन्। अब यहाँ प्रश्न उठ्छ कि के नेपालमा कुनै कृष्ण यजुर्वेदी ब्राह्मण छन् त, जो यो कुरामा निपुण होस्? पशुपतिको मूल पुजारी बन्नको लागि उसको एक भन्दा धेरै श्रीमती हुनु हुँदैन। पशुपति क्षेत्र विकास कोष नियमावली 2054 को नियम 3 मा श्री पशुपतिनाथको पुजारीको लागि योग्यता तथा नियुक्तिको बारेमा उल्लेख गरिएको छ। उक्त नियममा भनिएको छ, श्री पशुपतिनाथको पुजारी हुन जन्मसिद्ध हिन्दू धर्मावलम्बी, वेदयायी, सदाचारी, धर्मशास्त्रमा विशिष्ट ज्ञान भएको, संस्कृतज्ञ, स्नातक विद्वान ब्राह्मण र सो जातिमा विवाह भएको व्यक्ति हुनुपर्ने र विधुर वा एक भन्दा बढी पत्नी भएको व्यक्ति मूल पुजारी हुन पाउँदैनन् भनी उल्लेख गरिएको छ। इतिहासमा राजस्व, देवस्व र शिवस्वको ठूलो महत्त्व रहेको छ। नेपालमा हरेक क्षेत्रमा शुक्ल यजुर्वेदीको विभिन्न शाखा अनुसरण हुने गरेको छ, तर कृष्ण यजुर्वेदी पढ्ने ब्राह्मणनिष्ठ विद्वानको उपस्थित नेपालमा अहिलेसम्म बोध भएको छैन। पशुपतिनाथमा पुजारी हुन निगम र आगम, वेद र तन्त्र दुईवटामा नै दीक्षित भई साधना गर्नुपर्ने देखिन्छ। वेद मार्ग नभई आगम मार्गबाट पशुपतिमा अर्चना हुनु मूलभूत विशेषता हो। नेपालीलाई पनि पुजारी बनाउन सकिन्छ यदि यी गुणहरू उनीमा छन् भने। नेपाली पुजारी नियुक्त नहुनुको कारण के भने नेपालमा कृष्ण यजुर्वेदी पढाइ हुँदैन। कृष्ण यजुर्वेदीय ब्राह्मण तत्काललाई नेपालमा उपलब्ध छैन। यदि नियुक्त नै गर्ने हो भने कृष्ण यजुर्वेदीको शाखा पढाउने व्यवस्था मिलाउनु पर्यो। कृष्ण यजुर्वेदी पढाउने जनशक्ति चाहिँ भारतबाट नै ल्याउनु पर्छ। अर्को विकल्प चाहिँ रहँदै रहँदैन, किनभने यहाँ त्यो जनशक्ति नै छैन। दोस्रो, पुजारी नियुक्त गर्न श्री विद्या साधना गर्ने ब्राह्मण नै चाहिन्छ। यसलाई सैद्धान्तिक धारबाट अध्ययन गरेर हुँदैन, प्रयोगात्मक धारबाट नै अपेक्षित रहन्छ। तन्त्रको श्रीविद्या परम्परा केवल गुरु शिष्य परम्पराबाट मात्रै साध्य छ। र अर्को तथ्य, तन्त्र मार्गको शाक्त परम्परामा प्रमुख दुई कुल छन्, कालीकुल र श्रीकुल। नेपालमा कालीकुल सर्वसुलभ रूपमा व्याप्त रहेको छ, तर श्रीकुलको सङ्ख्या अति न्यून वा हातमा गन्न मिल्ने रूपमा श्रीकुलको साधकहरू छन्। श्रीकुलको दीक्षा नेपालमा लिन पाइँदैन। अझ स्पष्ट भन्दा वर्तमानमा त्यो परम्परा नेपालमा छैन। दक्षिण भारतमा मात्रै श्रीविद्याको अत्याधिक उपासना हुने गर्दछ। त्यसैले पशुपतिमा भारतबाट ल्याइएको भट्टलाई नै नियुक्त गरिन्छ। If you like what we are doing, don't forget to like, share and subscribe Avyukta Knowledge. I will see you on next video. Till then, stay positive, stay happy and Jai Pashupatinath.